लाएर खाने अरे, माछा खाँदैन, मासु खाँदैन, दही दुध खान्छ। ल जाऊ साथीहरू, मैले पनि यहाँनिर त्यति टिफिनमा अन्डा थियो अनि मैले अन्डा लगाइदिनँ। हाई हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. साथीहरू, आज चाहिँ जाडो जाडो पनि बढिरहेछ, माछाको झोल खानुपर्ने स्थिति थियो, तर मेरो श्रीमानलाई माछाको झोल होइन, माछा सानो खालको माछा फ्राई खानु मन लाग्यो अरे। त्यही भएर चाहिँ मैले चाहिँ आज माछा फ्राई, मछली फ्राई बनाउँदैछु। यस्तो खालको यस्तो खालको यस्तो मछली फ्राई बनाउँदैछु साथीहरू। यो चाहिँ अब मजाले म धुन्छु अनि बनाउँछु है। म किचनमा आइ पनि सकेँ, 6 पनि बजिसकेको छ बेलुकीको। अनि आज चाहिँ हामी खाँदैछौँ साथीहरू, के भन्नु न, मच्छी फ्राई। अनि मैले चाहिँ बोडी साँध्छु अनि चिउरासँग यति नै खान्छौँ। आज चाहिँ हामी धेरै बनाउँदिनौँ, थाकेको पनि छु है साथीहरू। म त्यसलाई मजाले सफा गर्छु। अनि साथीहरू, हजुरहरूलाई अनि फेरि पनि मेरो च्यानलमा स्वागत छ भन्दै, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु रेबिका फ्यामिली ब्लगलाई है साथीहरू। ल चाहिँ अब ढिलो नगरिकन चाहिँ माछा धुनुतिर म लाग्छु। भयो कि भएन, आयो कि आएन। धेरै भयो त बोल्दैछु यहाँ। अब चाहिँ यहाँ साथीहरू मैले बेसन लाएँ, अदुवा लसुनको पेस्ट लाएँ, मिर्ची खोर्सानी लाएँ, नुन लाएँ, अनि त्यसपछि चाहिँ मसला बेसन लाएर कागती लाएर निचोरेर चाहिँ यसलाई मोलेर राखिदिन्छु एकछिनसम्म है। यसरी धेरै मसला लाउनु हुँदैन क्या, फेरि मन पर्दैन यो हुन्छ। यसलाई चाहिँ बेसन, अदुवा लसुनको पेस्ट अनि रातो धुलो खोर्सानी, अलिकति जिरा पाउडर लगाइयो। अनि अब यसलाई मोलेर राख्छु होइन। साथीहरू, यहाँ चाहिँ अब रेडी भइसकेको छ। यो माछालाई चाहिँ अब म यहाँ तेलमा तार्छु। यस्तो छ है, यस्तो मजाले भएको छ, डिप भएको छ माछा चाहिँ यस्तो। अब यसलाई मिलाइदिन्छु। अनि यहाँ चाहिँ मैले यो बोडीलाई चाहिँ कुकरमा, यसलाई चाहिँ यो बोडी छ यस्तो खालको, कुकरमा यसलाई चाहिँ मैले सिटी लगाएको धेरै पाकेछ। अनि यो बोडीलाई चाहिँ मैले साँधेको है साथीहरू, जिरा अनि काँचो तोरीको तेल अनि अदुवा लसुनको पेस्ट खोर्सानी लाएर अनि पाकिसकेपछि यसरी मजाले मोल्नुपर्छ क्या। अनि यो त साँधेको मिठो हुन्छ, तर धेरै पाकेछ। बुढालाई चाहिँ अलिकति फ्यात्तै फ्यात्तै मनपर्छ नि त, मलाई चाहिँ सुक्खा सुक्खा मनपर्छ क्या। अनि दुई स्टाइलको उसकै स्टाइलले जित्छ उसकै पारामा। यो चाहिँ मिठो हुन्छ है। यो चिउराहरूसँग खानुको लागि चाहिँ नि एकदम बास्ना आउँछ। जिराको ढुट्टो है, जिराको काँचो जिराको धुलो हाल्नुपर्छ, अलिअलि भुटेर चाहिँ अनि यसमा लगाइदिनुपर्छ। अदुवा लसुनको पेस्ट अनि खोर्सानीको पेस्ट लगाइदिएको छु अनि काँचो तोरीको तेल। अहिले चाहिँ साथीहरू माछा तारेर निकालिसकेँ है, तातो चाहिँ यहाँनिर। अनि त्यसपछि चाहिँ यहाँनिर बच्चाहरूले माछा खाँदैन नि त, त्यस भएर क्विक चाउचाउ पकाइदिन आँटेको छु। यसलाई चाहिँ चाउचाउलाई चाहिँ फ्राई गरेर रस हाल्ने ग्रेभी जस्तो बनाउने क्या, त्यो यस्तो टमाटरहरू प्याजहरू हालिदिन्छु मजाले, अनि त्यो पकाइदिन्छु।
अस्ति अजाले बनाउनु भएको जस्तै।
अजालाई अजाको स्टाइलको बनाइदिन्छु है, मिठो लाग्छ तिमीलाई होइन। चप्पल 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 त्यो टाँट लाउने छिटो जाऊ चाम्लाको। यो टमाटरहरू पाक्छ, यसलाई चाहिँ मसला यहाँ लगाइदिने। यसरी पकायो भने चाहिँ मिठो हुन्छ। अनि भातको साट बिहान खानामा पनि अन्डै थियो, अनि फेरि खाजा खाँदा पनि अन्डै लग्दै थिएँ क्या आज उयसमा टिफिनमा पनि। अनि त्यही भएर अन्डा नदिएको, अन्डा नहालिदिएको। अझै मजाले उम्लिन्छ अनि राम्रो त्यो पाक्छ, निकाल्नुपर्छ। अब चाहिँ म श्रीमानलाई चाहिँ खाना दिन्छु पहिला चाहिँ। अनि यो चाउचाउ पनि मजाले लतक्क गरेर पाकेको छ, झोल पनि बाक्लो बाक्लो अनि मजाले भित्रसम्म पाकेको हुन्छ, टेस्टी हुन्छ यसरी पकायो भने चाहिँ। अनि मेरो नातिनीले चाहिँ यो तरिकाले पकाएर खान्छ। अनि आज मैले अन्डा लगाइदिउँ भन्दै थिएँ, अन्डा बिहान अन्डा अघि खाना बिहान स्कुल जाँदा अन्डा, अनि अघि स्कुलको टिफिनमा अन्डा थियो, अनि मैले अन्डा लगाइदिनँ। साथीहरू यो चाहिँ मैले बुढालाई दिनको लागि रेडी गरिसकेको छु। माछा, टिमुरको छोप अलिकति, अनि यहाँ बोडी साँधेको राखिदिएको छु। आजको खाना चाहिँ हाम्रो यही छ। अनि यही खाएर चाहिँ हामी आज फुल्ली इन्जोय गर्नेछौँ है। आफूले मन परेको खानेकुरा खानु नै इन्जोय गरेर खानु हो नि त, होइन त? अनि बच्चाहरूको चाहिँ चाउचाउ पाक्दैछ। सुत्ने कोठामा बसेर खाने हो। ल नानी त मोबाइल पो हेर्नु, मलाई 7 बजीसम्म रिड गर भनेको होइन? हँ, कस्तो रिड नगरेको त हौ? ल आइ लैजा। ए कमान हरिया, बच्चा बच्ची बच्चा पार्टी, बच्चा बच्ची स्याहार चाहिँ खाना रेडी भएर बसेर कस्तो राम्ररी देखेको आज निलो लुगाले। ल ल बहिनीको पनि राखिदेऊ, तिमी जुन लानु लैजाऊ। त्यो सानो यो चिया चम्ची हुँदैन। ल ल एलिन बहिनीको लगेर राखिदियो टेबलमा। त्यो टेबलको किताब हटाउ भन, बहिनीको त्यो होइन, यो त्यो एलिनको छोडिदियो है। चाउ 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 ओइ छिटो।
माछा कालो खालको हो बढी।
अँ आमा कस्तो निलो लुगाले त नयाँ नयाँ भेष देखे जस्तो छ हौ। यता हेर त लु, आमा कस्तो राम्रो देखेछ हौ। भात थप्ने?
पेन्ट पनि छ अनि वान पिस पनि छ अनि त्यो गाउन पनि छ। त्यो त बर्थडेमा लगाउने
सबै खाने त भात?
होइन।
चाउचाउमा ए मेरो नात छोरीलाई चाहिँ भात अनुहार अलिकति ठुलो छ, त्यही भएर अलिकति अगाउँदैन एक पाकेट चाउचाउले, अनि भात लाएर खाने अरे। माछा खाँदैन, मासु खाँदैन, दही दुध खान्छ। ल जाऊ साथीहरू, मैले पनि यहाँ अलिकति मेरो चटनी लाएँ, टिमुरको छोप, छेउमा चस्स, अनि मैले चाहिँ अलिकति भुजा अनि बोडी खान्छु, अनि चाउचाउ पनि अलिकति लिएको छु। मलाई यसरी खानु मन लाग्यो, अनि म चाहिँ खान्छु। अनि अब बुढासँगै जान्छु उतापट्टि रुममा टिभी हेर्दै खान्छु है साथीहरू। अनि आजको भिडियो चाहिँ हामीले आज चाहिँ खानेकुराहरू यसरी बनाएर खायौँ, माछाहरू तारेर इन्जोय गऱ्यौँ जाडोमा। भोलि चाहिँ अब आधी माछा उब्रेको छ, त्यसलाई चाहिँ रस लगाएर हामी खान्छौँ। बिहानको खानामा चाहिँ त्यो बच्चाहरूले चाहिँ खाँदैन नि त्यस्तो माछा मासुहरू, चिकन मात्रै खान्छ, रोस्टहरू गरेको मात्रै। अनि आज यो खाएर इन्जोय गर्छु। हस् त, अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। मेरो आज चाहिँ अरू अरू भ्लगहरू राखिनँ, किचनको मात्रै राखेँ, छोटो मिठो भ्लग। आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुन्छ होला। अनि जहाँ जहाँ चाहिँ हजुरहरूले नबिर्सिकन रेबिका फ्यामिली भ्लगलाई चाहिँ माया गरेर सपोर्ट गरिदिनु होला भन्दै हजुरसँग बिदा माग्दै अब चाहिँ म खाना गएँ।
खाँदैछ।
तुझ में ना शक्ल है ना अकल है। भैया कंट्रोल। अरे क्या कंट्रोल करूं मैं? एक और बार अगर तूने एक्टिंग की बात की ना तो तुझे धक्का मारकर बाहर निकाल दूंगा।